छिर्ने क्यामेरा छिर्ने जनताको कार्यालय हो, अलिकति जवाफ लिनुपर्छ है। सर मिलाइदिनु, हामी निवेदन दर्ता गरेर मात्रै जाने।
नम्बर चाहिँ उपलब्ध गराइदिन्छु तपाईँलाई, फोन गरेर एउटा पास चाहिँ मगाउनु पर्ने हुन्छ तपाईँले।
अनि आयोजकले त भयो मैले ल्याएँ देखिस् राजा भनेर झुम्राको पुतली हल्ला जस्तो हल्लाएर सुरक्षामा त उत्कृष्ट हुनुपर्छ नि त व्यवस्था।
अझ दुर्गा प्रसाईले त के भन्नुभएको छ भने यति जनता ओर्लेको राजालाई हेर्न ओर्लेको होइन, मलाई दुर्गा प्रसाईलाई हेर्न ओर्लेको भनेर पनि सुन्नुभयो होला तपाईँहरूले।
अनि दुर्गा प्रसाईले के काम गर्नुभयो त्यस्तो?
अनि
देशको लागि के काम गर्नुभयो त्यस्तो?
यस्तो यस्तो यहाँ सुन्नुहोस् न, होइन
दुनियाँ गरिब ठगेर कमाएको सम्पत्ति होइन दुर्गा प्रसाईले, हामीले देखिरहेको कुरा नै हो नि।
म एउटा एउटा जवाफ उहाँले के
त्यत्रो हस्पिटल के कारणले बनायो? गरिबलाई कति ठगेको छ दुर्गा प्रसाईले, त्यो कुरा हेर्ने हो भने
एउटा कुरा नि, उहाँको सम्पत्ति जसरी कमाउनुहोस् होइन, उहाँको सम्पत्ति जसरी कमाउनुहोस्, मलाई सिजोफेनिया रोग लाग्यो कि आदि इत्यादि पनि भन्नुभएको छ। उहाँले नक्कली काम गरेर कति बिरामीलाई नभएका रोग भिडाइदिएर कति औषधिबाट कति कमाउनु भएको छ, त्यो आफै जिम्मा लिनुहोस्, सबैभन्दा ठुलो कुरा होइन।
होइन, हामीलाई पनि त सुनाउँछ नि मान्छेले, सुनाउँदैन नि।
तर एउटा कुरो, राजाको परिवारलाई स्टेजमा राखेपछि गर्नुपर्ने सम्बोधन भनेको नि केपी ओलीको, शेरबहादुरको, प्रचण्डको अगाडि बोले जस्तो रत्यौली ठट्यौली राज परिवारको अगाडि गर्न पाइँदैन के।
फलानु हस्पिटलमा जाँदाखेरि यति लाख यति करोड खर्च भयो भनेर भन्दैन।
त्यो एकदमै सम्मानित परिवार हो, एकदमै इज्जतिलो परिवार हो। पार्टी नेतालाई खेलाए जस्तो खेलाएर चाहिँ राज परिवारलाई स्टेजमा राखेपछि बोल्ने शैली, गर्ने सम्बोधन फरक हुन्छ नि, कति हो त्यही हुन्छ भनेर चाहिँ हामीले यो आजसम्म भइरहेको। राजा जानु ठिक छ, राजा जानुपर्छ जनताले गरेको आयोजनामा, तर त्यही तरिकाको मर्यादा चाहिँ बोलीले आयोजकले राखिदिनुपर्छ, सुरक्षाले राखिदिनुपर्छ होइन। त्यहाँ त सुरक्षाको त सबैभन्दा ठुलो जिम्मेवारी त आयोजकको हुन्छ नि। अनि सुरक्षातिर केही नगर्ने, स्टेजमा राजा ल्याउनु ठुलो कुरा होइन, इज्जत जोगाइदिनु, ज्यान जोगाइदिनु ठुलो कुरा हुन्छ भनेर हामीले त संवेदनशीलता प्रकट गरेको, उहाँलाई त ज्ञान दिएको हो होइन। तर केही त भयो नि त, फेरि आज पनि त्यहाँ घुसपैठ भएर के के गरेर भिडभाड गरिदिएर युवराजले चाहिँ आफ्नो परिवार बचाउँछु भन्दा फेरि अर्को बदनाम कमाइदिएर पठाइदिए, त्यो नगरिदिएको भए राम्रो थियो। राजा जाँदाखेरि यही भयो, नजाँदाखेरि ए आएन हामीले बोलाउँदा आउँदैन, त्यसलाई सबैले छोडिदिइहाल भन्दै भोलिपल्ट दुर्गा प्रसाई नै उफ्रिनुहुन्छ। उहाँले उठ भन्दा उठ, बस भन्दा बस गर्नुपर्छ सबैले भने जस्तो हुन्छ। 2 महिना अगाडि म गणतन्त्रको वादी भन्दै हिँड्नुहुन्छ, एमालेको केन्द्रीय सदस्य हुनुहुन्छ, त्यो केही पनि होइन हामीलाई आपत्ति। किन भन्दा उहाँ हाम्रा एजेन्डामा आउनुभयो नि, हामीसँग झुक्नुभयो एजेन्डामा, त्यसका लागि हामी खुसी छौँ। अभियान अगाडि बढ्नुपर्छ, एकदमै राम्रो छ। अब प्रचण्ड शेरबहादुरहरू सबै आउनुपर्छ, दुर्गा प्रसाई हामीसँग झुक्न, हाम्रो एजेन्डामा झुक्न आए जस्तो होइन। तर के हुनुपर्छ भने राज परिवारको सम्मान चाहिँ नेताको जस्तो निचो सम्मान हुँदैन है, राज परिवारको सम्मान चाहिँ उत्कृष्ट हुनुपर्छ। यो कुरामा चाहिँ सबैले कार्यक्रम आयोजना गर्दा संवेदनशील हुनुपर्छ। सुरक्षा र सम्मान राज परिवारको फरकै हुन्छ। हेर्नुहोस्, उनीहरू गति छाडाबाट हिँडेका पनि हुन्नन्, अर्काको क्रिया प्रतिक्रिया गर्दै दोहोरी खेलेर हिँडेका पनि हुन्नन्। त्यही भएर को व्यक्तिलाई स्टेजमा ल्याएर राखेको छु र मैले के बोल्नुपर्छ भन्दा राज परिवार भनेको यस्तो, राजतन्त्र यो कारणले चाहिन्छ, वैदिक सनातन राष्ट्र यो कारणले चाहिन्छ भनेर दुर्गा प्रसाई बोल्नुपर्ने ठाउँमा अब हाम्रा जस्ता कुरा काट्दै हिँड्दाखेरि अलिकति त्यहाँ उहाँको त शैली त्यही हो, विवेक अनुसार आफ्नो विवेक पोख्नुभयो, तर राज परिवारको अलि इज्जत गिर्छ कि भन्ने हामीलाई पीडा हुन्छ नि त। हामी भेट्नै नसक्ने, त्यो गर्नै नसक्ने भन्ने होइन। र दुर्गा प्रसाईले यो माहौल बनाएको हुँदै होइन, यो सबै अहिलेसम्म हामी वैदिक सनातन हिन्दू राष्ट्रको लागि र राजतन्त्रको लागि जति लड्यौँ नि, हाम्रो लडाइँले गर्दा अब धेरै पात्रहरू आइसके है, देशको माहौल यता फर्क्यो है भनेर धमिलो पानीमा माछा मार्न आउनु भएको उहाँ, त्यो अभियान उहाँको होइन, हाम्रो अभियान हो होइन। उहाँ हामीहरूसँग हिँड्नु भएको छ, त्यसका लागि धन्यवाद छ। 3 वर्ष अगाडि यो गर्न सक्नुहुन्थ्यो, 5 वर्ष अगाडि गर्न सक्नुहुन्थ्यो, पण्डितहरूलाई मारे के के गरे भन्नुभयो नि,
एमसिसीको विरोध गर्नुभयो, एमसिसीको विरोध गर्नुभयो। हामी सडकमा लड्दै मर्दै हिँड्दै गर्दा उहाँले एमसिसीको विरोध गर्नुभयो, दुर्गा प्रसाईले गर्नुभयो, देख्नुभयो तपाईँहरूको मिडियामा कहीँ देखाउन सक्नुहुन्छ उहाँले गर्नुभयो। अनि राष्ट्रका लागि भन्ने जति बेला पनि राष्ट्रका लागि भनेर बदनाम गर्ने काम चाहिँ दुर्गा प्रसाईले गर्न मिल्दैन। र अनि होइन, तारा बराललाई त्यति बेला उहाँले गलत ठहर्याउनु भयो।
के के गरिन्छ हेर्नु है त।
तारा बरालले जति सरकारलाई अम्लो ठहर्याउनु भएको उहाँले छ, तपाईँले भन्नुहोस् न,
होइन, मलाई गलत ठान्ने ओर्ने उहाँको सबै कुराको विवेक हो।
छ
तर के गरिन्छ भने यहाँ कहाँ पशुपति घुम्न जाने राजकुमारको कार्यक्रम आयोजना गरिन्छ, छेउछाउमा खेतालाहरू लगाएको हुन्छ, अनि त्यहीँ बदनाम गरेर फर्काइन्छ, अर्को ठाउँमा गइन्छ बदनाम गरेर फर्काइन्छ होइन। त्यहाँ त्यसो गर्न लगाइन्छ या कसरी त्यो वातावरण क्रिएट गरिन्छ, त्यहाँ राम्रो सुरक्षा भएर विद्या भण्डारीको जस्तो त चाहिँदैन राजाहरूलाई। मात्रै 1 मिटर दायाँ बायाँको खुल्ला स्पेस राज परिवारलाई भएको भए भारत सरकारको बदनाम हुन्थेन नि त। अहिले कस्तो भिडमा हालिदिएको छ हेर्नु त।
त्यहाँ त जान जानको बदनाम गरिरहेको छ, जानै जान।
अनि त्यहाँ त मेरो परिवार केही हुन्छ कि भनेर उहाँले त उच्च सतर्कता अपनाएको छ, सार्वजनिक बदनाम गरिदिएको छ, त्यसको जिम्मा आयोजकले लिनु पर्दैन, सोधिदिनुहोस् त। त्यही हुन्छ भने हो कि मैले अघिल्लो दिनदेखि 3 दिन अगाडिदेखि नहोस् है, त्यो नहोस् है, परिवार बदनामित नभइकन फर्कियोस् है भनेको फेरि लगेर बदनाम भिडाइदिएछ के। त्यो हो। त्यही भएर संवेदनशील भएर सबै व्यक्तिहरू पहिलेदेखि यो एजेन्डा लिएर को को कुदे, के के गरे सरसल्लाह गर्नु पर्दैन। हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा दुर्गा प्रसाईको नै हो भनेर यो मुलुकले पत्याउँछ, अहिले पत्याउँदैन नि, तर लिएर हिँड्न पाउनुहुन्न भनेको होइन। सबैसँग मिलेर हिजोदेखि त्यो एजेन्डा लिएर हिँडेकाहरूसँग एकै ठाउँमा भएर हिँड्नु पर्दैन।
अब त यसको नेतै म हुँ रे, म जतिको कोही पनि छैन भनेर सबै यो अहिलेको माहौल सिर्जना गरिदिनेहरूलाई बाइकट गर्दाखेरि राजपरिवारको बदनाम हुनसक्छ, घटना घट्न सक्छ।
पपुलर देखाउनको लागि मात्रै त्यो बदनाम गर्न कसैलाई पनि पाइएन।
उहाँ हिजो पनि विभिन्न पार्टीमा कुदेको मान्छे परिचालित हुन सक्नुहुन्छ होइन। त्यो भएको कारणले हामीलाई डर हुन्छ नि त। हामीलाई त यो अभियानको चिन्ता छैन, खुसी छौँ, तर राज परिवार नसिद्धियोस् र त्यहाँको बदनाम नहोस् भन्नेमा हामी संवेदनशील हौँ।
जस्तो कि तपाईँको अभिव्यक्ति अनुसार अब फेरि राजतन्त्र आउनुपर्छ भन्ने मान्यता।
आउनुपर्छ, किन नआउनुपर्छ, आउनुपर्छ।
किन नपर्ने, ल्याउनै पर्छ, आउनुपर्छ होइन, ल्याउनु पर्छ हो, फेरि आउनुपर्छ होइन।
त्यसो भए दुर्गा प्रसाईको अभियानलाई तपाईँहरूले सहयोग गर्नुहुन्छ?
अब देश र जनता 46 सालभन्दा अगाडि जानुपर्छ।
हाम्रो अभियानलाई उहाँले साथ दिनु पर्यो होइन। अभियान भनेको एउटै एजेन्डाको, उसको मेरो तेरो होइन। अहिलेसम्म यहाँ 100वटा अभियान थियो, किन फेरि 101 पार्नु पर्यो दुर्गा प्रसाईले? एकजना हिँड्दा हुँदैन।
उहाँले साँच्चै नै देश दुखेर हिँड्नुभएको भन्दा हामीसँग हिँड्न सक्नुहुन्थ्यो नि त, किन हिँड्ने?
अनि
उहाँले एकलौटी आफ्नो पपुलर बन्नको लागि किन देखाउनु भयो त त्यो नाटक? त्यो नाटक देखाउने होइन कि साँच्चै नै देश दुखेको छ, धर्म दुखेको छ भने त हिजो हामी यत्रो 12-13 वर्षदेखि धर्मको बारेमै बोलेर हिँडिरहेका छौँ, देशकै बारेमा बोलिरहेका छौँ, किन हामीसँग सङ्गठित हुनु सक्नु भएन त्यो दुर्गा प्रसाई? एकपल्ट
मेरो फोन नलाग्ने बनाइएको छ क्या आज, अन्तको फोन आउँछ होइन।
आफै त्यो झरेर ऊ भयो होला क्या, सिम हाल्यो भने भन्नु त
राष्ट्रपतिको के भन्ने अब मनोरञ्जनात्मक यात्रा सवारी भन्ने हो त्यो।
सवारी, घोड सवारी
संसदलाई राष्ट्रपति सम्बोधन गर्न जाँदाखेरि अस्ति 27 गते होइन शुक्रबार, जुन यो जनसेवाका प्रहरी हलदार निवेदन यो बोक्नु त, प्रहरी हलदारको जागिर निलम्बनमा पर्यो नि त, जागिर गयो। अनि त्यो कारणले चाहिँ त्यो जागिरलाई पुनः स्थापना गरिनुपर्छ। कुनै नेताको तडक भडकले एउटा सर्वसाधारणको जागिर खान पाइँदैन, खोज्न पाइँदैन खान भन्दा नि भनेर चाहिँ हामीले निवेदन दर्ता गर्न आएका।
अस्ति राष्ट्रपति कार्यालयमा पनि निवेदन दर्ता गरिएन होइन, तपाईँलाई गिरफ्तार गरियो।
ब्याग ल्याउनु न, ब्याग
आज पनि के छ, गिरफ्तार हुने सम्भावना बढी देखियो नि, यहाँ सुरक्षा व्यवस्था पनि।
कस्तो भिड हुन्छ क्या मेरो ब्याग, बोल्दै गर्नु ल,
पहिला दिन चाहिँ गर्न पाइएन, दोस्रो दिन चाहिँ दर्ता गर्नुभएको।
यहाँ छ त भित्र हेर्नु त।
दर्ता गरेर त आज अहिले आएको हो।
पहिला दिन चाहिँ दर्ता भएन, हामीलाई ताराजीलाई मलाई समातियो,
पछि बोलाएरै दर्ता गरियो नि त फेरि होइन।
अनि पछि हामीलाई बोलाएरै दर्ता गर्यो।
आज पनि यो दर्ता भएन भने हामी छोड्दैनौँ नि त फेरि, अन्तिमैसम्म छोड्दैनौँ। त्यसमा छ सम्झिँदै हेर्नु त कि
जनताको निवेदन
के
छोडियो
नलिनु पर्ने कारणै छैन।
यही होइन,
कार्यालयबाट। अस्ति हामीले लगाएको निवेदन सक्कलै पठाइएको बारे सम्माननीय राष्ट्रपतिज्यूलाई सम्बोधन गरी यस कार्यालयमा प्राप्त हुन आएको तफसिल बमोजिमको सक्कलै निवेदन यसै साथ संलग्न गरी प्रधानमन्त्रीको कार्यालयमा पठाइएको बेहोरा निर्देशानुसार अनुरोध छ। निवेदकको नाम ठेगाना श्री जनताको आयोगमा अभियान नेपाल, विषय नागरिकता विधेयकको फाइल तामेली सम्बन्धी, दुई सक्कलै निवेदन थान 2 पाना चाहिँ राष्ट्रपतिको कार्यालयबाट प्रधानमन्त्रीको कार्यालयमा पठाइएछ र हामीलाई बोधार्थ दिएको रहेछ। ल हेर्नुहोस्,
त्यही त काम हुनु पर्यो।
जवाफमा आएका जवाफै दिएन।
त्यो अस्ति हामीले अब सजिलै त्यहाँनिर पस्न र त्यो निवेदन दर्ता गर्न पाएका छैनौँ, अलि कसरत गर्नु परेको थियो, त्यसैले।
ल राख्नु त। होइन, अब प्रधानमन्त्रीको कार्यालयबाट राष्ट्रपतिकै कार्यालयले जवाब खोजेर हामीलाई वहीँबाट दिनुपर्छ। गृह मन्त्रालयभित्र छौँ। हामीले चाहिँ आज यो एकजना प्रहरी हलदार शम्भुजङ गुरुङज्यूको राष्ट्रपतिको सवारीको क्रममा चाहिँ जागिरबाट निलम्बन हुनुभएको थियो डाक्टरलाई कुटेको आरोपमा। त्यो विषयमा चाहिँ भिआइपी व्यक्तिहरूको मात्रै जीवन होइन, उहाँहरूको मात्रै सुरक्षा होइन, उहाँहरूको मात्रै मोजमस्ती होइन। एउटा भिआइपी सवारीको नाममा संसद भवनमा सम्बोधन गर्न जाँदाखेरि घोडचडी गर्ने नियम चाहिँ राणाकालमा पनि थिएन, पञ्चायतमा पनि थिएन, कहिले पनि थिएन। तिनी व्यवस्थाहरूलाई गाली गर्दै उहाँहरूले आफूले अपनाएको जुन म चाहिँ भन्छु अब सरहरूलाई असर केही पनि नपरोस्, वाहियात क्रियाकलापको कारणले गर्दाखेरि एकजना प्रहरी हलदारको जागिर खान पाइँदैन, जागिरबाट निलम्बन गर्न पाइँदैन भनेर चाहिँ उहाँको जागिरको पुनः स्थापनाको लागि निवेदन गर्न आएको छु। अलिकति म पढेर सुनाउँछु। हामीले श्री राष्ट्रपतिको कार्यालय, श्री प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत गृह मन्त्रालय, सिंहदरबार काठमाडौँ, विषय प्रहरीको निलम्बन फुकुवा गर्ने बारे। महोदय, उपरोक्त सम्बन्धमा गत माघ 27 गते राष्ट्रपतिले संसदलाई सम्बोधन गर्न जाने क्रममा राष्ट्रपतिको सुरक्षार्थ सडकमा खटिएका जनसेवाका प्रहरी वरिष्ठ हलदार शम्भुजङ गुरुङलाई सरकारले निलम्बन गरेको विरुद्धमा हाम्रो यो निवेदन छ कि राजशैलीको तडक भडक बढी भयो भन्दै देशमा शान्ति सुरक्षा विकासको लागि स्वर्ण व्यवस्था मानिएको पञ्चायत ढालेर त्यस पश्चात पनि 20,000 जनताको बलि चढाएर ल्याएको गणतान्त्रिक लोकतान्त्रिक व्यवस्था भन्दै संसदलाई राष्ट्रपतिले सम्बोधन गर्न जाँदा इतिहासमै नगरिएको घोडचडी लगायतका तामझाम मनोरञ्जन गरेर पुरै सडक भिआइपी सवारीका नाममा हस्तक्षेप गरिनु, सर्वसाधारणको काममा पुरै क्षति पुग्ने गरी सडक खाली गर्नुपर्ने आदेश र क्रियाकलाप नै सरकारको अति निन्दनीय क्रियाकलाप हो। त्यसै क्रममा आफ्नो कर्तव्य पालनका लागि खटिएका प्रहरी जवान, यहाँ पनि जवान लेखेछु, यो मैले अलिकति लेख्न गल्ती गरेर रहेछु, हवलदार जसको जीवन तालिम लगानी पारिवारिक व्यवस्था अवस्था केहीको परवाह नै नगरिकन जीवन र इज्जत भनेको ठुला कुर्सीको मात्रै हो भन्दै सडक खाली गरे पनि नगरे पनि प्रहरीलाई नै दण्ड दिइने हुनाले उहाँले राष्ट्रपतिको सुरक्षार्थ एकजना नेपालमा गणनाहीन डाक्टरलाई मनले नमाने पनि लाठी चार्ज गर्न बाध्य त्यो अवस्थाले पारेको थियो। त्यसैले जनता बढी आक्रोशित नपारिकन उक्त प्रहरीको पुनर्स्थापना तुरुन्तै गरियोस् भनी यो निवेदन गरिएको छ। निवेदक जनताको आयोगमा अभियान भनेर हामीले साथीहरू भएर आएछौँ, अरू साथीहरू बाहिर हुनुभएको छ। अलिकति गल्ती लेखेको छु मैले। यो जवान भनेको चाहिँ म चाहिँ एउटा युवक भन्ने ठानिरहेको थिएँ, पोस्टै हुँदो रहेछ, थाहै रहन्छ मलाई। प्रहरी जवान हलदार लेखेको छु र अनि सरलाई यो चाहिँ तोक लगाएर दर्ता गरिदिएर अलिकति यो विषयमा थोरै प्रतिक्रिया पनि दिनु होला नि।
ल एकदम प्रतिक्रिया यसमा के हुन्छ, निवेदन दर्ता हुन्छ।
हजुर,
बस्नुहोस्। अब यो घटनाको विषयमा जुन निवेदन ल्याउनु भएको छ, अब यहाँहरूको निवेदन यहाँ दर्ता हुन्छ र यो सन्दर्भमा चाहिँ हामीले त्यो जुन घटना भएको हो त्यो घटनालाई लिएर चिकित्सक सङ्घले पनि आन्दोलन घोषणा गर्नुभएको थियो। उहाँहरूसँग पनि नेपाल सरकारको तर्फबाट केही सहमति भएको छ र त्यो घटनामा जे जस्तो त्यहाँ क्रियाकलाप देखिएको छ त्यो क्रियाकलाप को चाहिँ छानबिन गरेर दोषी उप कारवाही गर्ने भन्ने एउटा त्यहाँ सहमति भएको छ त्यतिखेर नै। र अर्को कुरा चाहिँ यो विशिष्ट व्यक्तिहरूको सवारी व्यवस्थापनको सिलसिलामा जुन अहिले नेपाल सरकारले जारी गरेको कार्यविधि अनुसार कार्यान्वयन भइराखेको छ, त्यो कार्यविधिलाई विशेष गरी शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्रमा अवरोध नहुने गरी र नागरिक मैत्री कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा पनि त्यो सहमतिमा एउटा कार्यदल बनाएर सुझाव लिने र त्यो सुझाव अनुसार चाहिँ कार्यविधिलाई परिमार्जन गर्ने प्रक्रियामा लैजाने भन्ने खालको चाहिँ निर्णय त्यतिखेर सहमति भएको छ। त्यो सहमति अनुसार अहिले हामी काम थालिराखेका छौँ। त्यो जुन हाम्रो त्यो अति गोप्य डकुमेन्ट हुन्छ, त्यो खास गरी भिभिआइपीको सुरक्षा व्यवस्थापन सम्बन्धी त्यो डकुमेन्टलाई चाहिँ हामी हेरेर परिमार्जन गर्ने सन्दर्भमा आवश्यक सुझावहरू हामी तयार गर्छौँ र सरकारलाई हामी बुझाउँछौँ। धन्यवाद।
एउटा कुरो नि, अब अहिले चाहिँ यहाँ मन्त्री नभएको अवस्थामा, गृह मन्त्रालय रित्तो भएको अवस्थामा पनि एउटा सरकारी कर्मचारीले जुन तरिकाले जनमैत्री भएर हाम्रो निवेदन लिइदिनु भएको छ, यसमा कसैले पनि नेगेटिभ टिका टिप्पणी नगरिकन र सरहरूको तर्फबाट पनि अब संवेदनशीलता बुझ्दाखेरि नि एउटा प्रहरीको अब जीवनै त्यसमा दिएको, तालिम गरेको, अहिलेसम्मको लगानी, घर परिवार, छोराछोरी सबैको अवस्थालाई चाहिँ मध्यनजर गरेर उहाँको जागिर पुनर्स्थापना होस् भन्नेमा उहाँहरू नै अन्तिम जवाफदेही त अहिले बन्न दिँदैन, नेपालको संवैधानिक उसमा पनि अधिकार सम्पन्न नहुनु होला। तर हामीले प्रधानमन्त्री र राष्ट्रपतिको कार्यालयलाई नै चाहिँ यहाँबाट माथि पठाएको कारणले अब हामीले उहाँहरूलाई यहीँबाट अनुरोध के गर्छौँ भने यो निवेदन अगाडि गएपछि प्रहरीको पुनर्स्थापना हुनुपर्छ र उहाँहरूको शैली र आफ्नो व्यवहार छ नि, जनता भनेका केही पनि होइनन्, हामी मात्रै सर्वेसर्वा हौँ भन्नेलाई चाहिँ परिवर्तन परिमार्जन सबै हुनुपर्छ र हलदारको जागिर पुनर्स्थापना हुनुपर्छ भनेर मैले यो अहिले दोस्रो बोलेको चाहिँ माथि प्रधानमन्त्रीको कार्यालय र राष्ट्रपतिको कार्यालयलाई यही निवेदनले सम्बोधन गरेर उहाँहरूले चाहिँ प्रहरीको जागिरको सम्बोधन गर्नु पर्यो भनेर अन्तिम फेरि अनुरोध र गर्नु भएन छ भने हामी बुझ्छौँ, फेरि गर्नु भएन भने अनि हामी आक्रामक भएर पनि जान्छौँ भन्न चाहन्छु म चाहिँ। हस्, धन्यवाद।
कृषि, उद्योग, पर्यटन, उत्पादन, व्यापार, आयात निर्यात तथा विकास निर्माण र राष्ट्रिय अर्थतन्त्रमा यसको प्रभावमाथि हाम्रो बहस। कार्यक्रम अर्थ संवाद।